सबभन्दा देशलाई आवश्यक नेतृत्व हर्का सम्पाङ हो। म साथ दिन तयार छु, देशका लागि जसले राम्रो त्यसलाई साथ दिन तयार छु। र
ल साथीहरू, डाक्टर साहब, अनि तपाईँलाई यो बेलचा चलाउन पनि आउने रहेछ होइन?
हजुर होइन, म खेतीपाती गर्न गरौँ गर्न हामी सबै काम आएर गरेकै मान्छे हो नि।
ए हो, यो नौलो नयाँ चाहिँ होइन रहेछ उसो।
हाम्रो पुस्ता अल्छी हो के?
हाम्रो पुस्ता चाहिँ
हाम्रो पुस्ता अल्छी हो कि? हजुरबाले पनि श्रमदान गर्थे, पुरानै संस्कृति हो, खेतीपाती गर्थे, यो देशमा पुगेको थियो होइन, बाको पालासम्म पुगेको थियो।
हजुर हजुर,
हाम्रो पालामा आएर यो मुढीमा केही भएन भनेर गाउँ छोडेर सहर, सहर छोडेर विदेश गएर चाहिँ देश बिग्रेको।
कसले सिकायो यस्तो चाहिँ यो डाक्टर साहब खास चाहिँ?
यो विदेशी शिक्षा आयो क्या हाम्रोमा 28 सालमा होइन।
हजुर हजुर
हाम्रो आफ्नो सबै कुरा मासेर नेपाल गरिब छ गरिब छ भनेर यतिचोटि पढायो कि यो देश धनीवाला कहिले सोच्नै सकेनन् के।
हजुर हजुर
बेरोजगार छ बेरोजगार छ यतिचोटि स्कुलमा लेखियो कि यो देशमा कहिले रोजगार होला सोच्नै सकिएन के।
हजुर।
र मिडियाहरूले पनि जहिले पनि ए बनेन, खत्तम भयो खत्तम भयो, बिग्रियो, ध्वस्त भइसक्यो सबै, त्यस्तो मात्रै बढी भयो कि।
तर विदेशी शिक्षा आउन त आयो, तर यसलाई रोक्न त सक्थ्यो नि त हाम्रो राज्य सत्ताले अथवा सरकारले होइन, हाम्रा निकायहरूले।
यिनी हाम्रा निकायहरूका सबै पहिलाका त विदेशबाट चलेका, सबै उनीहरूकै खाएका, नेपालको भन्दा उतैको तलब धेरै खाने, त्यो भएर चाहिँ हो के।
हजुर, त्यो कारणले पनि रोक्न सकिएन,
त्यो कारणले होइन। अब चाहिँ हाम्रो बेला आएको छ, अब चाहिँ नेपाली नेपाली बन्ने बेला आएको छ कि खास होइन।
अब आएको हो। हजुर हजुर,
अनि कोही यहाँ काङ्ग्रेस छन्, कोही माओवादी छन्, कोही एमाले छन्, यहाँ नेपाली नै छैनन् कि खास होइन।
हो हो, कार्यकर्ता छन्,
अनि सबै कार्यकर्ता मात्र छन् के होइन, कोही के छन् कोही के, नागरिकै छैन, नेपाली नै छैनन् कि अब होइन।
नागरिक भएको छैन नि यहाँ। हजुर हजुर
अब
अब डाक्टर साहब, यो नेपालको शिक्षालाई आमूल परिवर्तनको लागि चाहिँ के गर्नु?
बच्चा बच्चीहरूलाई यहाँ ल्याउनु पर्यो, स्कुलको बच्चा बच्चीहरूलाई चाहिँ एटलिस्ट ढुङ्गा बोकेर नि ज्यान पाल्न सक्ने बनाउनु पर्यो कि होइन। खेतीपातीमा लग्नु पर्यो, 5 कक्षामा त ज्यान पाल्ने गराउनु पर्यो, जस्तो परिवार पाल्ने गराउनु पर्यो कि, चिया पकाउन सिकाउनु पर्यो होइन, उ गर्न सिकाउनु पर्यो, घडी बनाउन सिकाउनु पर्यो, मोबाइल बनाउन सिकाउनु पर्यो होइन, एउटा गुडिया बनाउन सिकाउनु पर्यो, बिजुली वायरिङ गर्न सिकाउनु पर्यो होइन, यो अब अलिकति चेकअप प्रेसर चेक गर्न सिकाउनु पर्यो, कसरी योगदान गर्ने त्यो सिकाउनु पर्यो।
हजुर,
अब यहाँ यसरी चाहिँ देश बन्छ कि, नाच्दै गाउँदै रमाउँदै देश बनाउँदै भन्ने हाम्रो होइन श्रम संस्कृति छ।
यो घोकान्ते र पठन्ते शिक्षाले काम दिएन, देश बिग्रियो।
अब के भन्दा म जहिले पनि फर्स्ट हुन्थेँ होइन स्कुलदेखि अहिलेसम्म, डक्टर पनि भइयो। अन्तिममा आएपछि के भन्छ भने अमेरिका छ दासी बन नोकर बन, उनीहरूको चाकरी गर्ने के, इन्जिनियर बन्यो त्यस्तै, वकिल बन्यो त्यस्तै, जे पढे पनि उसका नोकरी दास हुनुपर्ने रे के। संसारको मालिक हामी। किरातेश्वर महादेवले अर्जुनलाई पशुपत अस्त्र दिएको यहीँ होइन, बराहले अवतार लिएर सबै विश्व ब्रह्माण्ड चलाएको यहीँबाट। संसारसम्म पहिलो सभ्यता हाम्रो, संसारसम्म वीर हामी, पहिलो किताब लेखेको हामी, ज्ञान पहिला यहाँबाट सुरुवात भएको। तर हामी चाहिँ यो विदेशी यो पश्चिमाको दासी भइयो कि खास है। उनीहरूले हामीलाई लडायो कि कहिले जातका नाममा, कहिले वर्गका नाममा। अहिले भर्खरै हेर्नु न, हर्का सम्पाङ दाई आउँदै गर्दाखेरि चाहिँ यहाँ अनेक थरी कुराहरू गर्छन् कि दाइले गरेको काम कति महान छ, के के गर्नुभएको छ, के के छ नि त, तर अनेक अनेक कुराले लडाउन खोज्छन् कि अब हामी हामीलाई लडाउने, तँलाई र मलाई भन्ने, यो र त्यो भन्ने, यो सबै कुराहरू। त्यही भएर चाहिँ हामी एकजुट हुनु पर्यो, नेपाली कर्म गर्नु पर्यो कि मिहिनेत गर्नु पर्यो।
यो चाहिँ कसले भनिरहेका छन्, कसले लडाइरहेका छन् यो बिच? विदेशी नै हुन् कि अथवा
अब हामी अब विदेशीको योजना हामी चाहिँ गोटी बने हामी के नेपालीहरू है।
हामी गोटी बनाएका छौँ? ओहो, लडाइयो,
हामीहरूलाई कहिले जातका नाममा लडाइयो, कहिले वर्गका नाममा लडाइयो, त्यसपछि पार्टीका नाममा लडाइयो, अहिले फेरि व्यक्तिहरूका नाममा लडाइँदैछ के अनेक तरिकाले। देश बनाउनु छ भने तिनवटा मुख्य कुरा हो, एउटा श्रमदान, नेपाल बनाउने भने अत्यावश्यक छ, चाहिन्छ नै, यो बिना देश बन्दैन। अर्को चाहिँ मेड इन नेपाल, आत्मनिर्भर नेपाल होइन। विदेशबाट 15-16 खरब आउँछ पैसा, अनि 15-16 खरब फेरि विदेश जान्छ के। नेपालको आयात 15 खरबको छ, नेपालको निर्यात 1 खरबको पनि छैन, सबै पैसा उता गयो नि त होइन। हामीले खानेकुरा लाउने कुरा सबै बाहिरबाट आएको छ कि। यो चाहिँ हामीले खानेकुरा नेपालमा नआउने होइन नि त, लाउने कुरा नआउने होइन नि त।
ओहो, यही उत्पादन गर्न सकिन्छ।
देश बनाउन के चाहिन्छ रे? माटो ढुङ्गा मान्छेले भन्छ कि पैसा रुखमा फल्छ फल्छ, उतो रुखमा नि पैसा फल्छ, उयो रुखमा नि पैसा फल्छ, यो रुखमा नि पैसा फल्छ होइन।
सबै पैसै पैसा नहुने यिनीहरू त।
सबै पैसा, पैसा पातमा फल्छ फल्छ, पातमा नि पैसा फल्छ, पैसा माटोमा छ ढुङ्गामा छ। एउटा यही माटो ढुङ्गा कति महँगो छ विदेशमा किन्नु पर्यो भने, एउटा पहाडलाई मात्रै तपाईँले खरबौँ पर्छ क्या त्यो कुराहरू होइन। अहिले भर्खरै हामीले कोसीबाट प्लेन जहाज चढेर अमेरिका अस्ट्रेलिया पुगिन्छ कि। नेपाल ल्यान्डलक कन्ट्री होइन कि, माइन्ड लक कन्ट्री हो। यहाँको दिमागको ढक्कन लगाएको छ कि यहाँनिर है, कालो चस्मा लगाएको छ, हामीले सबै अन्धकार देख्छौँ कि। यस्तो स्वर्ग जस्तो देश छ, यस्तो भगवान् जस्ता जनता छन् है, सबै कुरा राम्रो छ होइन। नेतृत्व नभएर एकजुट हुन नसकेर अब चाहिँ हामी नेतृत्व आइसक्नु भएको छ, हामी सबै छौँ है।
हजुर,
अब जनता मिल्नु पर्यो, एकजुट हुनु पर्यो, देश चाहिँ बन्छ। 5 वर्षमा हरेक नेपालीलाई करोडपति पनि बनाउन सकिन्छ, शिक्षा स्वास्थ्य सबै फ्री गर्न सकिन्छ। कोही हजुरबाहरू विदेश जानु परेन, बाहिर हाम्रो पालामा केही नभएर विदेश जानु पर्ने त होइन नि है। अब पर्दैन तपाईँहरूलाई विदेश जान, देश फर्किनुहोस्, गाउँ फर्किनुहोस् है, सहरबाट गाउँतिर फर्किनुहोस्, विदेशबाट देशतिर फर्किनुहोस्। र हामीले चाहिँ आकाशतिर हेरेर हाम्रो बिग्रिएको हो कि, तल हेर्नु पर्यो, हाम्रो जमिनमा के छ, माटा के छन्, ढुङ्गा के छन्, रुख के छ, बारी के छ, सबै कुरा हामीले हेर्नु पर्यो होइन।
अनि त्यसपछि चाहिँ देश बन्छ। र देशको हरेक पालिकामा हामी के चाहन्छौँ भन्दाखेरि श्रमदान बिना चाहिँ देश बन्दैन क्या।
जस्तै श्रमदान भनेर अहिले तपाईँ भनिरहनु भएको छ, तपाईँ श्रम संस्कृति पार्टीमा आएर आफ्नो राजनीतिक करियर स्टार्ट गर्ने सोचमा हुनुहुन्छ कि स्वतन्त्र रूपमा गर्ने सोच के छ तपाईँको?
अनि म चाहिँ देश बनाउने सोच, मेरो पार्टी बनाउने सोचै छैन कहिले पनि होइन। अनि म चाहिँ विश्व शान्ति सङ्गठनमा पृथ्वीभरि सत्य र शान्ति, हाम्रो शिवले चाहिँ संसारभरि योग फैलाउन सकिने हामीले किन नसक्ने, बुद्धले संसारभरि शान्ति फैलायो भने हामीले किन नसक्ने, हाम्रो किरातेश्वरले संसारभरि ज्ञान तन्त्र मन्त्र सबै फैलायो भने हामीले किन नसक्ने है। अनि त्यही भएर चाहिँ म खास अब हर्क दाईमाथि ठुलो सम्मान छ र अहिलेको तत्कालको नेतृत्वमा सबभन्दा बढी काम गरेको र सबभन्दा देशलाई आवश्यक नेतृत्व हर्का सम्पाङ हो। म साथ दिन तयार छु, देशका लागि जसले राम्रो त्यसलाई साथ दिन तयार छु र पार्टीभित्र आउनु पर्यो भन्ने चाहिँ छैन अहिलेलाई।
अहिले चाहिँ पार्टीमा आउनुहुन्न, स्वतन्त्र भएरै अगाडि बढिरहनु भएको छ।
अहिले चाहिँ खास स्वतन्त्र भएर नेपाली भएर अगाडि बढिरहेको छु। अब पार्टीमा हेर्ने हो भने अहिले सबभन्दा राम्रो नाम र सबभन्दा राम्रो काम चाहिँ श्रम संस्कृतिकै छ है।
अच्छा अच्छा।
जस्तै नेपालीलाई 5 वर्षमा करोडपति बनाउन सकिन्छ भनेर तपाईँले निकै नै चर्चामा पनि छ यो विषय होइन, तपाईँले हरेक इन्टरभ्यूहरूमा भन्दै पनि आउनु भएको छ, विभिन्न गाउँहरूमा जाँदै पनि अवलोकनहरू पनि गर्ने क्रममा हामीले देखिरहेका छौँ मिडियामा।
हो।
यो विषयमा अलिकति विस्तृत रूपमा जानकारी राख्नुहोस्।
अलिकति अब तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि देश गरिब होइन, गरिब बनाइएको पढाइएको हो कि। मैले यो देशलाई स्वर्ग बनाउँछु भन्दा नि देश पहिल्यै स्वर्ग छ, चिनाउन खोजेको हो कि है। पृथ्वी स्वर्ग भन्दा पृथ्वी पहिल्यै स्वर्ग हो, चिनाउन खोजेको हो कि। नेपालीहरू करोडपति छन्। अहिले भर्खरै तपाईँले यहीका बोटहरू जङ्गलमा हेर्नु है त, यो जङ्गलमा चाहिँ कतिमा पर्दो रहेछ भन्दाखेरि अराउन्ड 1200-1300 एल्टिच्युड जस्तो पर्छ जस्तो छ यो यसो हेर्दाखेरि होइन, 1000-1200 जस्तो छ। तपाईँले यहाँ हरियो वन नेपालको धन भन्ने त छ नि। नेपालको एक लगभग तपाईँको 75,000देखि 80,000 वर्ग किलोमिटर चाहिँ जङ्गल छ कि। यो जङ्गलमा हाम्रो अहिले के के छन् भन्दाखेरि लगभग 28 प्रकारका बिरुवा रुखहरू छन् र करिब करिब 270 प्रजातिका जडीबुटीहरू छन् कि यो जङ्गलभित्र के। त्यो जङ्गलको साल मात्रै अहिले 3600 खरबको साल छ, त्यति मात्रै हामीले सदुपयोग सबै के नकाट्ने, एउटा काट्ने 10वटा रोप्ने के। एउटा काट्दाखेरि त 50 लाख त 1 करोड पर्छ, तर त्यसको ठाउँमा 10वटा रोप्नलाई कति पर्छ, जम्मा 10वटा एउटाको 100 पऱ्यो भने 10वटाको 1000 रुपियाँको बिरुवा रोपेपछि भइहाल्यो, तर 50 लाख आयो। अहिले नेपालको प्रत्येकको भागमा 12-12वटा साल पर्छ भन्न खोजेको 6-6 करोड बाँड्न पुग्छ सालले मात्र। नेपाल भनेको माइन्डलक कन्ट्री हो, ल्यान्डलक कन्ट्री होइन कि। कोशीबाट जहाँ चढ्यो भने अमेरिका पनि पुग्छ, अस्ट्रेलिया पनि पुग्छ, जहाँ पनि पुग्छ कि।